सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। हजुरहरूको अगाडि मैले त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसकेको छु। आजको पाठ रहेको छ कालेबुङमा आयोजित पवित्र महासभाहरूमा धेरैले प्रभुको उच्च बोलावट पाए। तृष्णाका पात्रहरू मन्दकिनी र सौदागिनीको सन्दर्भ म पढ्छु ल, सुन्नुहोस् है। बितेका प्रत्येक पवित्र महासभाहरू आयोजित हुँदा लगातार हेब्रोनबाट आइरहनुहुने दुई आदरणीय दासीहरू स्वर्गीय मन्दाकिनी र सौदामिनीसँग बिताएका सम्झनामय न्याना सङ्गतिहरू अमेट छाप बनेर हामीसँग रहेका छन्। पवित्र महासभाहरू उसै पनि विश्वासीहरूका निम्ति आशिषित बन्छ नै, त्यसमाथि पनि हामी दिदीबहिनीहरूको सेवामा थप आशिषहरू ल्याउँदै आत्मिक ताजापनमा प्रेरित पार्नुहुने प्रिय दासीहरूको सम्झना सधैँ आलो छ। 1964 साल कालेबुङमा आयोजित पवित्र महासभामा दुवै दिदीबहिनीले पनि प्रभुको उच्च बोलावट सुनिन् अनि मण्डलीमा भएर अकथ्य योगदान दिइन्। मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाला? तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्। यशायाह 6:8। त्यसपछि दुवैले आफ्नो जवानी जीवन प्रभुलाई नै समर्पण गरिन्। अब जबकि त्यसबेला दुवैले नोकरी धन्दा गरिरहेकी थिइन्, दुवैले आफ्नो जीवनभरि अविवाहित रही प्रभुको सेवा गर्ने ठुलो निर्णय लिइन्। दुवैका अघि बेहिसाब चुनौतीहरू थिए, तापनि प्रभुमा आज्ञाकारी छोरीहरू भई सेवाको क्षेत्रमा कदम बढाउने हिम्मत बाँधिन्। भविष्य प्रभुकै हातमा सुम्पी वर्तमान केवल उहाँकै निम्ति मात्र जिउने दृढ सङ्कल्प दुवैले गरिन्। अब फेरि फर्केर नोकरी धन्दामा जानु दुवैको हृदयले अस्वीकार गर्यो। प्रभुको प्रेममा विवश भई केही समयको अघि पछि मात्र भएर उहाँकै सेवामा पूर्णता दुवैले दिइहालिन्। एउटै कोठामा बसी दुवैले आआफ्नो सेवा सम्बन्धी प्रार्थना गर्दै सङ्घर्ष जारी राखिन्। दुवैको सेवाले मण्डलीका छोरीहरूलाई आत्मिक रूपले स्याहार सुसार गर्दै प्रभुमा धेरैलाई धनी बन्ने अवसर प्रदान गर्यो। दुःख सुख सँगसँगै झेलिन्, भोक तिर्खा सँगसँगै सहिन्, एकसाथ रोइन् औ एकसाथ हाँसिन्, एकसाथ प्रभुमा आनन्द विभोर भइन्। दाखबारीभित्र कहिल्यै नथाकी दुवै परिश्रम गर्न लागि परिन्। मरिरहेका आत्माहरूप्रति उति नै प्रेम राखी सुसमाचार प्रचार गरिरहिन्। वृद्ध अवस्थामा पनि उत्साह र प्रेरणा बाँड्दै आपसमा प्रभुको काममा दुवै दह्रो खाँबो झैँ खडा भइरहिन्। दुवैको जोइन्ट संयुक्त ब्याङ्क एकाउन्ट, साझा सरसामानहरू, त्यहाँ मेरो र तेरो भन्ने केही थिएन। कसैको फोन कल आउँदा पनि दुवै त्यहाँ हुन्थे। दुवैले बातचित गर्थे। ठुला उमेरदार दिदीबहिनीहरूसँग त्यस्तै गहिरो बातचित, तरुणा दिदी बहिनीहरूसँग उत्तिकै सरसल्लाह र सुझावहरू, साथै सासानाहरूसँग दुवैको गहिरो लगाव हुन्थ्यो। धन्यवाद। जय मसीह।